के तोरी चोर्नु, तोरी हेर्नु होइन, तोरी चोर्नु आएको छु। गाइस, अहिले चाहिँ भने मैले यति चाहिँ तोरी टिपिसकेको छु साथीहरू। मैले काटिसकेँ है, अब चाहिँ लगेर हाल्छु साथीहरू। बाख्रा गोठला ऊ, तर यस्तो छ ताल। रोग्यो नि बाफ्रे, अब यो कहिले टिपिसक्ने। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अझ पनि नयाँ दिन नयाँ भिडियोको साथसाथै तपाईँको सामने म उपस्थित भइसकेको छु, ग्याल्मो शेर्पा। अनि त्यही साथीहरू, मेरो डेली भ्लग आइरहेछ अहिले चाहिँ भने होइन। मैले 2 डे भयो डेली भ्लग गरेको। अनि म आज के कस्तो कामहरू गर्छु त्यो त तपाईँले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू भन्दै अब चाहिँ भने म एम्बो मेरो यसलाई गोदावरी फुल भन्छ हौ साथीहरू। मलाई यो फुलको नाम पनि थाहा थिएन खासमा चाहिँ, त्यस्तै भने जस्तो लाग्यो। मैले उतादेखि ल्याएर रोपेको, तर यिनीहरू यो फुलहरू अब सुक्दैछ साथीहरू अहिले चाहिँ। अनि म चाहिँ अघि यहाँ उठेर कि इस्कुस र फर्सी टिपेर ल्याएको छु, सुँगुरको पाठालाई काटेर चारो दिने भनेर यहाँ देख्न। अनि सुँगुरलाई पकाएर दिन्छु। काट्ने पनि कहाँ छ हौ, यहाँनिर खोज्नु पर्ला। यहाँ छ, काट्ने हो अब लगेर। पिराडा पनि लान्छु हौ म त, यो बस्छ छिटो काट्छु ल। छ त हौ। छि। ल टक्क भएछ। त्यो बनाउने गरेको रहेछ साथीहरू। छ्या, मेरो हातैभरि लाग्यो। यो इस्कुस काट्दाखेरि चाहिँ के कस्तो हात कालो हुन्छ क्या यसको चोपले नि। घरैभित्र छिर्नुपर्ने तिमीहरूको चाहिँ के होला? कुट्टै भेट्छ है।
फर्सी चाहिँ ओभर मिठो छ कि साथीहरू, सानो खालको, तर नछिपिकन सबै झरेछ र मैले टिपेर ल्याएँ हो। यो सुँगुरलाई दिन्छ मलाई माया लाग्छ क्या, लोभ लाग्छ, त्यसैले म दिन्न। तर आज चाहिँ मैले खासै नछिपेको मात्रै टिपेर ल्याएर यस्तो धेरै छ होइन। मैले काटिसकाएँ, अब चाहिँ लगेर हाल्छु साथीहरू। खाना सब्जी पनि धेरै भइसक्यो। छ्या, कुहिएकोले त अनि त हत्तु खेला त हौ। ज्यादा कस्तो पानी सबै भएन रहेछ त। अब चाहिँ यो म घाममा सुकाइदिन्छु। हाम्रो नाङ्लो चाहिँ तल लगेको, म चाहिँ यो नाङ्लोमा सुकाइदिन्छु। यो नाङ्लो अलिक फोहोर फोहोर थियो र मैले यसरी यो फेरि प्लास्टिक राखेको हो होइन। अनि यहाँ पनि थोरै रहेछ। भरे बेलुकासम्म चर्को घाम लाग्यो भने त लगाउने हुन्छ कि भन्ने आश हो होइन। हेरौँ के हुन्छ। यसरी फिजाइदिने, अनि फिजाइदिइसकेपछि सर्लक्क एक घाम सुकाउँदा त हुन्छ होला है, किनभने यस्तो धेरै पानी निस्केको थियो एक रातमा। ल त। गाइस, अहिले चाहिँ भने म दिउँसो खाना खाइवरी यहाँ आइसकेको छु। उसमा के भन्छ बाख्रा हेर्नु, रोशन बाख्रा ऊ पर हेर्दैछ ऊ छेउमा, म यताको छेउमा छु। अनि अब चाहिँ म यहाँ तल फुलतरुल अलिकति खनेर लान्छु। कस्तो अनुहारमा टलक्क घाम आएको, फुलतरुल खनेर लान्छु भनेर आएको। अनि अब थोरै फुलतरुल खन्छु अनि ल्याउँछु सुँगुरलाई चारो। त्यो साथीहरू, अनि म त चारो खोज्नु जाउँ भनेको, एकजना अल्छी गरेर गएन, अनि मलाई नि अल्छी लाग्यो त गयो। ऊ पारीतिर त चारो छ जस्तो लाग्यो, तर पनि गइएन। उयो बाख्रालाई चाहिँ हिजो अस्ति मैले भनेँ नि साथीहरू, यो खसी क्या के भन्छ बान्नै नमान्ने होइन। अनि यस्तो चराउँदाखेरि पनि यो चर्नै नदिने क्या अरू साथीलाई। अनि यसलाई चाहिँ हामीले अघि बिहान खसी पारेको कि, त्यो पनि त्यो च्याप्नेले खसी पारेको होइन, अर्को त्यो चिरेर। अनि उसलाई चाहिँ हिँड्नु अप्ठ्यारो भएछ, अनि यहीँ बसेको बसैछ, बिचरालाई दुखेछ कि। अनि उसको के भन्छ अरू चाहिँ के भन्छ उसको साथीहरू चाहिँ ऊ पर चर्दैछ। रोशन बाख्रा उता गयो। काकीहरूको जौमा हेर्दैछ, एउटा चाहिँ के हेर्दै बसिरहेछ। अनि बिचरालाई साह्रो छ, अघि खोलिदिएको नि खाएन, अनि घाँस दिएको नि खासै खाँदैन रहेछ। अनि त्यो दुखेर त्यो मान्छेलाई त कति ज्वरो आउँछ होला त त्यस्तो गऱ्यो भने त होइन साथीहरू। बिचरा मेरो खसीलाई पनि साह्रो छ। अब चाहिँ म जानु पर्यो, यसरी बसेर हुँदैन, काम गर्नुपर्छ। थोरै ऊ खनेर ल्याउँछु म। अनि खनेर ल्याएर चाहिँ बस्छु।
मैले काँटा अनि हँसिया ग्लोभ्स ल्याएको छु यहाँनिर। अनि अब जाने हो। यताको मान्छेहरूले के भन्छ एउटा यस्तो क्या ऊ पनि पाल्दैन क्या, के भन्छ वस्तुहरू पनि पाल्दैन होइन, अनि केही पाल्दैन। त्यसैले पनि यो पुरै क्या झाडी झाडी छ क्या, त्यसैले पनि होला यो यस्तो ऊहरू यति साह्रो झाडी भएको पनि। तर पनि ठिकै छ होइन, आफ्नो आफ्नो इच्छा हो हुन चाहिँ पाल्नु नपाल्नु, पालेको भए राम्रो हुन्थ्यो अझै पनि होइन। अब यसरी वस्तुहरू माथि शेर्पा गाउँको मात्रै ल्याउँछ, अनि यता लिम्बू गाउँमा वस्तु नै छैन। अनि बाजाबाज हुन्छ मेरोमा राख्ने र तेरोमा राख्ने भनेर। अब ठिक्क यतिखेर आलु गर्ने सिजन भयो नि त, अनि त्यसैले साथीहरू है नरुवा चराउने बस्ती हुँदैन क्या अहिले चाहिँ। बाख्रा गोठाला ऊ, तर यस्तो छ ताल, बाख्रा नै ऊ पर छ, यता छ बाख्रा गोठाला, हाम्रो आजको बाख्रा गोठाला। अनि यहाँ म उयो फुलतोरल खोज्नु गएको साथीहरू, यो कुरो के हो नि बाफ्रे, अब यो कहिले टिपिसक्ने, यो वन फिलिङ्गे हो के खासमा। बाफ्रे बाफ्रे थोरै त छैन नि। यो सर्टमा चाहिँ फेरि लाग्दैन क्या, त्यसैले मैले यो फोहोरै भए पनि लगाएर आएको, किनभने यो चिप्लो छ नि त, त्यसैले टाल्दैन। सुरुवालमा चाहिँ कम्ती धेरैजना छ्या हेर्दै घिनै लाग्दो। कस्तो राम्रो घाँस छ हौ यता चाहिँ, यता यता आएर खानु नि, उता उता भाग्छ। गोठालै काम दिँदैन, यस्तो घाँस कता कता छ हेरेर चराउनु पर्छ नत्र। यस्तो आलु गोठाला, सुतुवा गोठाला हुन्छ। अनि कति धेरै फलेको हौ, तर पाकेको चाहिँ रहेन रहेछ। यो चाहिँ पाकेको छ, मिठो। बाँदर देवा लाग्ने हो कि बा ओ आन्टीहरूको अरे। अनि आन्टीले चाहिँ यहाँ पाकेको छ ल जाउँ टिपेर खाऊ भन्नुभयो अरे, अनि म यहाँ आएको। गाइस, मेरो आज खाजा रोशनले बनाइदिएको खाजा कस्तो छ खाइहरू। ओभर पिरो भयो तर। अहिले चाहिँ साथीहरू म होइन खाजा खायोरी यहाँ अरूको जौबारीमा तोरी हेर्नु आएको छु साथीहरू। तोरी चोर्नु के, तोरी चोर्नु, तोरी हेर्नु होइन, तोरी चोर्नु आएको छु। अब नभनी टिपेपछि त्यो त चोरेकै भयो नि होइन। अनि तोरी चोर्नु आएको छु साथीहरू। अब म कति टिप्छु होइन तपाईँलाई म देखाउँछु ल। मैले अघि पनि थोरै त ल्याएको थिएँ, अनि त्यो चाउमिनमा हालेर झन् थोरै भयो क्या, त्यो थोरै चाहिँ चाउमिनमा पकाएर खाएको। अनि त्यसैले गर्दा थोरै मात्रै घरमा छ। मैले फेरि एक मुठा जति 25 रुपियाँको लान्छु ल।
अब कसलाई भन्ने 25 रुपियाँको लान्छु भनेर पनि बारीलाई भन्ने लाने नि होइन। त्यसका बादे त्यो झारपात पो उखेलिदिएको हौ, तोरी लगेको होइन भन्ने हो। तोरी मेरो तोरी लगेछ भन्यो भने पछि, किनभने जौ गाउँ राम्रो आउँछ नि त तोरी उखेल्यो भने साथीहरू। म उखेल्छु ल अब चाहिँ। गाइस, अहिले चाहिँ भने मैले यति चाहिँ तोरी टिपिसकेको छु साथीहरू, उखेलिसकेको छु, कट्ठा गरिसकेको छु। त्यो पनि यतापट्टि नै गएको होइन, म यतापट्टि नै गएको। अनि बल्ल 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 ऊ छेउमा जाँदाखेरि यति भेटेको रहेनछ यता पनि खासै खासै तोरी। अनि हाम्रोमा त तोरी नै छैन क्या यसपाल, छरेकै छैन यसपाल भन्दा पनि जहिले नहुने कि क्या हो होइन। म आएको 2 वर्ष भयो, पोहोर म यतिखेर थिइनँ, यसपाल मात्रै बसेको घरमा होइन। अनि मलाई चाहिँ कस्तो तोरी खुवाउँ लागेर अनि यहाँ तोरी उखेल्न आएको साथीहरू होइन। तर मलाई यो गिलो हुने गरी पकाएको सागसब्जी चाहिँ मन पर्दैन है साथीहरू, साँच्ची भनेको त्यो। अब अलिअलि मात्रै त्यो हुन्छ नि हरियो हरियो, त्यस्तो मनपर्छ। अनि त्यही हो साथीहरू होइन, कति छिटो साँझ परेको जस्तो भएको। अनि म त केही गरेको छुइनँ आज त, अलिकति दिउँसोभरमा मैले काम गरेको के हो, के पो गरेँ मैले, थोरै ल्याएँ, के अरे फुलतोरी ल्याएँ, अनि बाख्रा हेर्न सघाएँ रोशनसँग, त्यति हो, अरू केही काम गरेको छैन। अनि त्यस्तै होला हिउँदो महिनाको अब के भन्छ टाइम होइन साथीहरू। अनि त्यही हो, अब गएर चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ साथीहरू। यही तोरी भटभट भुटेर खाने हो आज त, म दाल पनि पकाउँदिनँ, यही तोरीसँग गमकी गम भात खाएर सुत्ने हो आज। कस्तो थाके जस्तो भइरहेछ क्या। अनि आज अलिक निन्द्रा पनि पुगेको छैन क्या मेरो, खासमा भन्ने हो भने नि, राति त्यो बिउजेर अनि फोन चलाइ बसेर होइन, अनि पुरै दिमागहरू दुखेको जस्तो भइरहेछ मेरो। अनि त्यही हो साथीहरू होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि प्लिज लाइक पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला मेरो भिडियो के कस्तो हुँदैछ। अनि भन्दै आजको लागि मेरो भिडियो यति नै साथीहरू होइन, अब भोलि भेट्नुपर्छ। Okay, bye.